उयो गर्नु पनि सक्छ, त्यही फोटो खिच्नु भनेर जरुरी छैन है। अब त्यस्तो हुन्छ। त्यसबाट अब हामीले उयो गऱ्यो भने चाहिँ कसरी चाहिँ कम्प्लेन गर्ने त? अब कम्प्लेन गरेकोहरू तपाईँले सुन्नुभयो होला, www.cybercrime.com गएर त्यो कम्प्लेन गर्नु सक्नुहुन्छ। त्यो कम्प्लेन गर्नु सकेन भने अघिको नम्बर चाइल्ड हेल्पलाइन छ होइन, हेल्पलाइन 1098, 1098मा गएर कल गर्नु सक्नुहुन्छ। यो त झन् हाम्रो उहीँ खरसाङ या दार्जिलिङ दुइटामा एउटामा, मेबी तपाईँको खरसाङमा पनि लाग्नु सक्छ र दार्जिलिङमा पनि लाग्नु सक्छ, जता उयो छ त्यतै लाग्छ। र यस्तै प्रकारले हाम्रो टपिकहरू सबै एक एकवटा गरेर है पाठ्यपठन गरेर यहाँनिर सकिसकेको छ है। र तपाईँहरूलाई त्यसको बारेमा छलफल पनि गरिसकेको छ र तपाईँहरूले पनि यसमा बुझ्नुभयो होला। स्पेसली हाम्रो गर्ल्सले मात्रै नभएर यो केटा बोइसले पनि बुझ्नु जरुरी छ होइन। र म बाहिर गएँ र के भन्छ, म आज चाइल्ड्स डेको दिन चाहिँ एउटा मलाई चाहिँ होइन, आज बिहान नै है एउटा दामी अफर आएको थियो कि मलाई एउटा दामी यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई होइन। म एउटा दामी अफर आयो मलाई होइन। र यसमा चाहिँ तर म तपाईँहरूलाई भनिहाल्छु यो अफर चाहिँ के भनेदेखि चाहिँ एउटा उहीँ तकदाहतिरको होइन अरे, तकदाहतिरको होइन, एउटा चाहिँ गर्ल्सहरू दुईजना चाहिएको छ भन्दैछ, मिसहरू पनि हुनसक्छ, नानीहरू पनि हुनसक्छ होइन, मुभीको लागि। त्यसको लागि पहिला ट्रेलरमै 20,000 दिन्छ अरे होइन। टिचर्स, मेल टिचर्सहरू हुन्छ र त्यसमा हुन्छ 5-6 जना फिमेल टिचर्सहरू हुन्छ, मिसहरू हुन्छ 5। र किन तर किन भन्दा अब हाम्रो सबैजनाले है एकछिन है ध्यान दिँदै, स्पेसली हाम्रो बहिनीहरूले ध्यान दिनुपर्छ है यसमा चाहिँ अब, किनभने फ्युचरमा तिनीहरूसँग यस्तो हुन सक्छ र बुझिराख्नु चाहिँ एकदम जरुरी छ है। हाम्रो इन्डियाको सेक्स रेसियो हेर्नु पऱ्यो भने 1 man equals to 7 girls भन्छ। अब एकजना केटा बराबर 7जना भन्छ, एकजना केटा अनुसार 7जना केटी भन्छ। अब जस्तै लाइक अब 10जना केटा छ भने 70जना 70जना चाहिँ केटी बराबर हुन्छ अरे पपुलेसनमा हेर्नु पऱ्यो भने, इन्डियाको सेक्स रेसियो पपुलेसनमा हेर्नु पऱ्यो भने चाहिँ अब। तर पनि अब भेकेन्सिजहरूमा जेमा पनि किन चाहिँ कम्ती हुन्छ केटीहरू चाहिँ, अब किन केटी हुन्छ त्यही हो। अब किनभनेदेखि मेन्टेलिटी त्यही छ हाम्रो मान्छेको चाहिँ, छोरीलाई पढाउनु हुँदैन, यो बिहा भएर जाने हो। अब त्यो भन्दा अहिले त है कम्पिटिसनको जमाना, विदाउट एजुकेसन त अब कसैलाई पनि केही काम त दिँदैन नि त होइन। सो त्यसको लागि चाहिँ अब हामीले छोरीहरू एकदमै पढ्नु जरुरी छ, एकदमै छोरी मात्रै नभएर यो कुरा चाहिँ छोराहरू ब्याकमा बस्ने जो छोराहरू छ उहाँ सबैले बुझ्नु जरुरी छ है, फेरि सबले बुझ्नु जरुरी छ। यो चाहिँ छोरा केटा जातिले पनि एउटा केटाकेटी सबले नै बुझ्नु जरुरी छ होइन। अब हाम्रो अन्तखेरि यस्तै प्रकारले हाम्रो यो गर्ल्स एजुकेसन, वुमन इनइक्वालिटी दुईवटा टपिक भएपछि अब फेरि हाम्रो अलिसा बहिनीहरूलाई यहाँ आइकन म उसको चाहिँ उसको टपिकमा चर्चा गरिदिनु चाहिँ म अनुरोध अलिसा आइपुगेको छौँ हामी र अलिकति त्यसमा परिवर्तन त देखेको छौँ, तर पनि हामीले त्यसमा 100%ै हाम्रोमा चाहिँ परिवर्तन चाहिँ देख्न सकेको छैनौँ। किनभनेदेखि अहिले हामीले हेर्नु पऱ्यो भनेदेखि अब त्यही भनिहालेँ, नानीहरू छोरीहरूलाई कति जग्गा पढाउँदैन, यो त बिहा भएर जाने, कति मेन्टेलिटी त्यस्तो हुन्छ कि, कति मानसिकता त्यस्तो हुन्छ कि मान्छेकोमा छोरीहरूलाई पढाउनु हुँदैन र यो त बिहा भएर जाने त हो, किन हौ त्यो मेन्टेलिटी हुन्छ होइन। र यसको लागि चाहिँ अब हाम्रो चाहिँ सबैजना अब चाहिँ यसमा सबैजनाले मध्यनजर राखेर चाहिँ गभर्मेन्टले फन्डहरू दिएको हो, स्कलरसिपहरू दिएको हो है। र गर्ल्स एजुकेसनको बारेमा हाम्रो अन्जलीले भन्नुभयो, तपाईँहरूले धेरै बुझ्नु पनि भयो होला है। र यसमा चाहिँ अब हामीले चाहिँ नारीहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा छ। जो नारी चाहिँ इक्वालिटी अब is equals to एउटा मेन, अब human is equals to men, अब त्यो अब बराबर हुनु पऱ्यो एउटा देशमा बसेको एउटा देशको नागरिकता भएपछि होइन, त्यो भन्ने चाहिँ अब हाम्रो उयो हो। र त्यस्तै प्रकारले चाहिँ अब फेरि सेकेन्ड टपिकको चाहिँ वुमन इनइक्वालिटी। अब त्यो चाहिँ जुन चाहिँ त्यो नारीहरूलाई चाहिँ उयो गर्दैन, अब त्यो इक्वालिटी छैन अब इन्डियामा मात्रै नभएर अब होइन, त्यस्तो उयोमा चाहिँ अब त्यो उयो देशतिर चाहिँ इनइक्वालिटी इक्वालिटी छैन अब त्यो उयोसँग। त्यसको बारेमा चाहिँ हाम्रो सरोजनी बहिनीलाई फेरि यहाँ आइकन म केही शब्द राखिदिनु म अनुरोध गर्छु। सरोजनी।
Morning everyone, I am Sarojini Chhetri here to present women inequality speech. Researchers show gender differences mostly in favor of men in many ways.
I Chairperson. Today, I'm going to talk about important topic, good touch र ब्याड टच. तिमीहरूलाई थाहै छ गुड टच र ब्याड टच भनेको चाहिँ के हो भनेर। चाइल्ड मोलेस्टेसन र physical abuse or touch inappropriately. 6 इयर्सको मुनिको नानीहरूलाई चाहिँ अब कतिवटा कुरा थाहा छैन के रङ हो र के राइट हो, त्यो चाहिँ आफ्नो आमा बाउले सिकाउनुपर्छ। राइट र रङ हो, राइट र रङको डिफ्रेन्स गर्नु चाहिँ आफ्नो आमा बाउले सिकाउनुपर्छ। Therefore, while it is a terrible, यो चाहिँ टेरेबल सब्जेक्ट हो हामीले एउटा भन्नुको लागि, प्यारेन्ट्स चाहिँ यो डिस्कम्फर्ट जोनदेखि चाहिँ निस्केर आउनुपर्छ र नानीहरूलाई एजुकेट गर्नुपर्छ के One else. Teach your children that no one has a right to touch them if they don't want. अब नानीहरूलाई चाहिँ के सिकाउनु पर्छ भने चाहिँ नो भन्नु सिकाउनु पर्छ। नो यस भन्नु, नो यस। आफूलाई डिस्कम्फर्ट फिल भएको छ भने चाहिँ नो भन्नु चाहिँ सिकाउनु पर्छ। अब आफूलाई फिल, अब कति कति मान्छेहरू अब हामीले स्ट्रेन्जरहरू चिन्दैन होइन, स्ट्रेन्जरहरू हुन्छ, तर हामीले तिनीहरूले टच गर्यो भने हामीले अब आफूलाई डिस्कम्फर्ट फिल भएको छ, हामीलाई थाहा हुन्छ होइन। त्यति बेला चाहिँ तपाईँहरूले के हो, नो भन्नु, नो आवाज उठाउनु चाहिँ तपाईँहरूले सिकाउनुपर्छ। Teach them, tell them about good touch and bad touch. Good touch र ब्याड टच भनेको चाहिँ के हो भने चाहिँ a touch that make a child feel secure. आफ्नो आमा बाउले टच गर्दाखेरि सेक्योर हुन्छ। अब आफ्नो आमा बाउले, प्यारेन्ट्सले टच गर्दाखेरि तपाईँहरूलाई सेक्योर फिल हुन्छ, या प्यारेन्ट्सले टच गर्दा तपाईँलाई अब आफ्नो नानीहरूलाई सेक्योर फिल गराउँछ। तर अब जस्तै अरू स्ट्रेन्जरले अब टच गर्दैछ भने आफूलाई डिस्कम्फर्ट फिल भयो भने त्यो अब आवाज उठाउनु सक्नुपर्छ नानीहरूले। अनि म एभ्री डे, म मेरो एक्सपिरियन्स भन्छु, म एभ्री डे कलेज जान्छु र म ट्राभल गर्छु, गाडीमा ट्राभल गर्छु एभ्री डे। बट मलाई अब कतिजनाहरूमा केटाहरू अब लाइक कहिले उयोहरू मातेको केटाहरू भेट्छु होइन। अब मलाई टच, नराम्रो टच लाग्यो, अब टच गर्दैछ तर अब मलाई कम्फर्ट छैन नि, तर मैले यो कुरा आवाज उठाउनुपर्छ। र मैले अब केही भनेन भने त्यो मान्छेले झन् एडभान्टेज पाउँछ। तर त्यो कुरा चाहिँ नो भन्नु आफूले आफूलाई छ। अब नो भन्नु चाहिँ त्यो कुरा चाहिँ सिकाउनुपर्छ। गुड र ब्याड टच चाहिँ के हो भन्दाखेरि the touch that makes the child uncomfortable. आफूलाई अनकम्फर्टेबल फिल भएर अफ्रेड, आफूलाई डर लाग्यो भने अब त्यो टचदेखि डर लाग्यो भने चाहिँ नो भन्नु चाहिँ सिक्नुपर्छ। Thank you.
Please subscribe the channel and press the bell icon.